आयुर्वेदिक स्वास्थ्यमा गरेको कार्यक्रम चन्द्रागिरि मात्र नभई देशकै लागि उत्कृष्ट कार्यको रूपमा अघि रहेको छ। आयुर्वेदिक औषधालयलाई प्राथमिकतामा राखी ओडाले आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालय स्थापना गरी निशुल्क औषधि वितरण एवं उपचार प्रदान गर्नु ओडाको एक प्रमुख कार्य अन्तर्गत पर्दछ। आयुर्वेदिक उपचारको लागि आवश्यक जडीबुटी उत्पादन र प्रशोधन उद्योग स्थापना गर्ने लक्ष्य राखी जमुना डाँडा सामुदायिक वन उपभोक्ता समितिसँगको सहकार्यमा गरेको काम अर्को उल्लेख्य काम अन्तर्गत पर्दछ।
स्वास्थ्यमा पनि हामीले चाहिँ स्वास्थ्यै धन हो भन्ने अलि अगाडिदेखिको भनाइलाई चाहिँ यो चरितार्थ गर्नुपर्छ भनेर स्वास्थ्यमा चाहिँ सबैलाई यो चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले पहिलो स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिनुपर्छ है भनेर हामीले हाम्रो पुरानो हाम्रो सभ्यतासँग जोडिएको आयुर्वेद र योगालाई चाहिँ हामीले जन जनमा पुर्याउनुपर्छ, सबैको मनस्पतमा यो राख्नुपर्छ, जसले चाहिँ आफूलाई अवेर गरोस् भन्ने हिसाबले चाहिँ हामीले आयुर्वेदलाई पनि हाम्रो यो चन्द्रागिरि वडा नम्बर 8 मा भएको आयुर्वेदलाई चाहिँ अगाडि बढाएका छौँ, जसको फलस्वरूप हामी नेपालमै स्थानीय स्तरमा भएको आयुर्वेद चाहिँ नेपालमा उत्कृष्ट बन्न सफल भयो। यहाँ यो नगरपालिकाको पनि यसमा धेरै सहयोग छ।
ओडामा एउटा आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालय अस्पताल भएको छ। यो कस्तो भने सुस्त सुस्त गर्दै गर्दै राम्रोसित फड्को मारिरहेछ। अहिले त कस्तो छ भने हाम्रो निःशुल्क आयुर्वेद औषधि वितरण भइरहेछ, बिरामीको उपचार तथा परामर्शहरू राम्रो भइरहेछ। हाम्रो यो पाइल्स, फिस्टुला, फिसरको बिरामीहरू पनि दिन प्रतिदिन आइरहनु भएको छ, चाप बढ्दो छ। हाम्रो कस्तो भने अहिले त विदेश गएको मान्छेहरू पनि ओहो यहाँ त अपरेसन हुन्छ, झारसूत्र विधिबाट हुन्छ भनेपछि उहाँहरू यहाँ राम्रो पनि हुँदो रहेछ भनेर त्यसरी अपरेसन गर्न पनि यहाँ आइरहनु भएको छ। र हामीले यो ल्याब सेवा पनि सञ्चालन गरिसकेका छौँ। सबै किसिमको ल्याब टेस्टहरू हुन्छ। हामीले एउटा गरेको चाहिँ नि यो जमुना डाँडा सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गरेर, ओडाले नगरले सहकार्य गरेर विभिन्न किसिमको जडीबुटी लगाएर जडीबुटी उद्यान खोलेका छौँ। त्यहाँ हाम्रो बाहिरबाट गर्ने आउने अध्ययन गर्न आउने विद्यार्थीहरू सबैले त्यहाँ अध्ययन गर्न पाउनुहुन्छ भनेर हामीले यो प्रशोधन केन्द्र पनि छिटै खोल्ने तयारीमा छौँ।
2073 सालमा चन्द्रागिरि नगरपालिकामा औषधालयको रूपमा यो मातातीर्थ अस्पताल स्थापना भएको थियो। पछि औषधालयलाई हामीले अस्पतालमा कन्भर्ट गरियो, स्तरोन्नति गरियो र अहिले चाहिँ मातातीर्थको वार्ड, चन्द्रागिरिको वार्ड नम्बर 8 मा यो चाहिँ अहिले अवस्थित छ, आफ्नै भवनमा छ। र चन्द्रागिरिमा चाहिँ हामीले आयुर्वेद अस्पताल अनि त्यसपछि चाहिँ नि एउटा जडीबुटी उद्यान र केही आयुर्वेदका अरू एक्टिभिटीहरू पनि गरेका छौँ। र चन्द्रागिरि नगरपालिकाको वार्ड नम्बर 8 यस मातातीर्थलाई आयुर्वेदको हब बनाउने भनेर हामीले चालेको अभियानलाई अहिले आयुर्वेद पर्यटन अथवा वेलनेस पर्यटन, आरोग्य पर्यटन भनेर चाहिँ अहिले यसको हबको रूपमा विकसित गरिराखेका छौँ। यसलाई सरकारी र निजीको साझेदारीमा अगाडि बढ्ने भनेर अहिले चन्द्रागिरि नगरपालिकाले संस्कृति पर्यटन मन्त्रालयमा आरोग्य हबको लागि प्रस्ताव पठाइसकेको छ र यहाँका जनप्रतिनिधिहरूको आयुर्वेदप्रतिको भावना र उहाँहरूको चाहिँ योगदान उच्च छ र उहाँहरूको विश्वास पनि उच्च छ। र चन्द्रागिरि नगरपालिका 1-2 वर्षको बिचमै राष्ट्रिय स्तरको आरोग्य हबको रूपमा विकसित भइराखेको छ।
त्यसै गरी हामीले जिल्ला आयुर्वेद औषध हस्पिटल पनि 26 बेडको हस्पिटल पनि हामी यसै सत्र अथवा यो साउन 1 गतेदेखि चन्द्रागिरि वडा नम्बर 8 मा सञ्चालन गर्ने क्रममा छौँ। त्यसले हाम्रो यो चन्द्रागिरिवासी लगायत देशैभरिका धेरै यसबाट चाहिँ लाभान्वित हुनुहुन्छ र यसले यहाँको चाहिँ जुन आयुर्वेदप्रति जनमानसमा अलिकति फरक खालको धारणा थियो त्यसलाई चाहिँ असाध्यै राम्रो बनाएर सबै स्वस्थ हुनलाई यसले असाध्यै सहयोग गर्छ भन्ने मलाई लागेको छ।